नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँ सबैलाई स्वागत छ। हामीले विभिन्न क्षेत्रका सेलिब्रिटीलाई निम्ताउँछौँ, उहाँसँगको रमाइलो कुराकानी गर्छौँ र सँगै उहाँको विशेष एउटा फुड आर्टलाई देखाउँदै आएका छौँ कार्यक्रम सेलिब्रिटी किचनमा। दसैँ कस्तो भयो यहाँको? पक्कै पनि सबैको एकदमै रमाइलो भयो होला, टिका लाउनु भयो, आशीर्वाद थाप्नुभयो होइन, अनि कहाँ कहाँ घुम्न पनि जानुभयो होला। जे होस् जसरी मनाउनु भए पनि तपाईँले आफ्नो तरिकाबाट मनाउनु भयो, इन्जोय गर्नुभयो होला, यही विश्वासको साथ अब भने तिहारको तयारी पनि जोडतोडसँग सबैको घरमा भइरहेको छ, मेरो तपाईँको सबैको होइन। जे होस् इन्जोय गर्नुपर्छ, हामी सबैको फेस्टिभल साझा पर्व भएको कारणले गर्दाखेरि यसको महत्त्व पनि बेग्लै नै छ। अनि यो सुन्दर ठाउँ गोकर्ण हाउस रेस्टुरेन्ट तपाईँलाई थाहा नै छ। पछिल्लो समय हामीले यस ठाउँमा कार्यक्रम सेलिब्रिटी किचनलाई यसरी नै सुट गरिरहेका छौँ। सबै जो हुनुहुन्छ हाम्रो गेस्टहरू उहाँहरूसँग सेलिब्रेट गरिरहेका छौँ, फुड आर्टहरू होइन, रमाइलो कुराकानीहरू रहिरहेका छन् नै। र यो ठाउँको बारेमा केही कुराहरू त अगाडिबाट नै हामीले भन्दै आएका छौँ। सबै किसिमको फुड भेराइटिजको लागि एकदमै राम्रो पर्फेक्ट ठाउँ रहेको छ। तपाईँ आफ्नो परिवारको साथमा, आफ्नो साथीहरूको साथमा आएर यहाँ विभिन्न किसिमका फुड भेराइटिजहरू टेस्ट गर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँको फायरवुड पिज्जा एकदमै एम्मी छ, आएर टेस्ट गर्नुहोला आफ्नो साथी फ्यामिलीहरूको साथमा है त। र आज को हुनुहुन्छ गेस्ट तपाईँलाई लागिरहेको हुनसक्छ, को होला को होला भनेर धेरै भूमिका पनि नबाँधौँ होइन। लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा एकदमै क्रियाशील एकजना यङ स्टार हुनुहुन्छ गायक उदेस श्रेष्ठ। आज कार्यक्रम सेलिब्रिटी किचनमा यो सेटमा हाम्रो साथमा आइसक्नु भएको छ। उदेशजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you, thank you so much.
के छ हालखबर नयाँ नौलो?
एकदम एकदम फिट एन्ड फाइन। अब दसैँ सकियो होइन, अब तिहारको तयारी छ, त्यही
यो किचन सेटमा हामी यसरी उभिरहेछौँ, कम्फोर्टेबल हुनुहुन्छ?
हो। एकदम कम्फर्टेबल छ।
घरमा बानी त छ नि यहाँलाई?
घरमा अब युजली बेला बेलामा बनाउँछु, अब आफूलाई मुड चलेको बेलामा
मेनली के के बन्छ साँच्चै तपाईँको हातबाट चाहिँ पर्फेक्ट बन्ने कुराहरू के के हो?
प्रायः जसो करी, अब जस्तो चिकन करी, मटन करीहरू आफ्नै स्टाइल हुन्छ। फेरि मेरो कुनै पनि त्यो रेसिपी हेरेर हुन्छ नि, लाइक त्यो फलो गरेर त्यस्तो टाइपको चाहिँ हुँदैन, आफ्नै मुडले बनाउँछु। अनि अब दिउँसो खाजासाजा खानलाई चाउचाउ, अलिकति चाउचाउ पनि, वायो चाउचाउ पनि आफ्नै टेस्टको बनाउँछु। अनि त्यो अब नेवारी कल्चर अनुसार अब छोइला छोइला यताउता।
वा, छोइला भनेपछि त यो तयारी हेर्दाखेरि पक्कै पनि तपाईँले छोइला नै बनाउने केही तयारी छ जस्तो मलाई लाग्छ होइन।
अभियसली या
तर मैले छोइला भन्ने बित्तिकै धेरै जसो हामीले मिट आइटमको बढी थाहा छ नि त, तर यहाँनिर मैले मिट केही पनि देखाएको छैन।
नर्मली अब दसैँमा धेरै अब दर्शकवृन्दहरूले मासु, हामी नेपाली कल्चरमा धेरै जस्तो मासु बढी खाइन्छ होइन। सो योपालि चाहिँ मासुको नभइकन तोफुको चाहिँ छोइला, यो पनि ट्राई गर्न सकिन्छ, भेजिटेरियन छोइला, त्यसको लागि चाहिँ तयारी हो खासमा
ओके, आज हामी त्यसो भए बनाउँछौँ तोफुको छोइला।
तोफुको छोइला।
यो तोफुलाई चाहिँ मेनली अब तोफु त मैले देखिरहेको छु, तोफु एउटा चाहिएला होइन, अरू कुराहरू के के हो?
हजुर,
नर्मली अरू छोइला बनाउनु जस्तै बनाउने हो कि?
प्रायः सबै रेसिपी त्यही हो होइन, जस्ट अब ऊ मात्रै फरक भयो।
ओके, के के चाहिन्छ त्यो पनि यहाँले नै भनिदिनु होला।
अब यसको लागि चाहिँ सबभन्दा पहिला अब यो रातो खुर्सानी, सुकेको खुर्सानीलाई चाहिँ अलिकति भुटेर यसलाई भनौँ न मिक्सचरबाट चाहिँ बनाएको भयो, पेस्ट बनाएको यो भयो होइन।
पेस्ट बनाएको हामीले।
अदुवा लसुनको यो कट गरेको यो भयो। अनि त्यसपछि हरियो लसुन अनि जिरा नर्मल एकदम थोरै युज गर्दा नि हुन्छ जिरा खासमा। अनि अब खुर्सानी, नुन भइहाल्यो। अनि त्यसपछि ब्ल्याक पेपर, लास्टमा टेस्टको लागि चाहिँ तोरीको तेल।
यो तोफुको छोइला बनाउन सुरु गर्नुभन्दा पहिला तपाईँको अडियन्सलाई केही भनिदिनु, त्यसपछि
छोइला बनाउनुभन्दा पहिला भन्नु।
कस्तो मिलेको होइन त्यो ट्युनिङ।
अब अहिले हामी चाडबाड, हाम्रो महान चाडबाडकै मुखमा छौँ होइन। दसैँ सबैले राम्रोसँग मनाउनु भयो होला। अब तिहार र हामी छठ पर्वको सुरुवातमा छौँ। त्यो पनि पर्व सबैजना मिलेर सभ्य तरिकाले मनाइदिनु होला त्यो भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूमा म उदेस श्रेष्ठको तर्फबाट धेरै धेरै शुभकामना आउँदै गरेको तिहार र छठको लागि।
ओके, तिहार र छठको शुभकामना सँगसँगै अब भने हामी यहाँनिर तोफुको छोइला बनाउँछौँ। सुरुमा के गरौँ?
सुरुमा हामी त एप्रोन लगाउनु परिहाल्यो है, लुगालाई अलिकति सेफ्टी पनि हो।
ओके, सेफ्टी, यो चाहिँ सेफ्टीमेन्टको लागि। अबलाई भने हामी तोफु छोइला कसरी बनाउने त्यो हेर्छौँ, उदेशजीले बनाउनुहुन्छ र तपाईँ पनि हेर्नुहोला, म पनि सिक्दैछु आज यो तोफु छोइला कसरी बनाउने। सुरु गरौँ।
ओके, सबभन्दा पहिला त तोफुलाई फ्राई गर्नु पऱ्यो, त्यसको लागि म ग्यास अन गर्दैछु।
हजुर, यस्तो नेवारी कल्चरमा नि यो छोइला यति धेरै पपुलर हुनुको कारण के हो? अब नेवारी कल्चरको कुरा मात्रै नभइकन अब त अरू कम्युनिटीले पनि सबैलाई मनपर्ने भइसक्यो कि स्पेसल नेवारी कल्चरमा छोइला बिना चाहिँ भोजै हुँदैन भनेर चाहिँ हामीले सुनेका छौँ।
सबैलाई मनपर्छ अहिले त, धेरै मनपर्छ। अलिकति हुँदैन प्रायः त छोइला अब सगुनकै रूपमै जस्तै हुन्छ नि।
खासमा
सगुन खाँदाखेरि छोइला चाहिँ कम्पलसरी नै हुनुपर्छ जस्तो लाग्छ।
के रहेछ तपाईँहरूको भनौँ न सिनियरले के भन्नुहुन्थ्यो छोइलाको विषयमा?
नर्मली नेवारी कल्चरमा चाहिँ बफलाई चाहिँ एउटा सगुनको रूपमा, एउटा चोखो मिटको रूपमा हामीले टेक गर्छ होइन। अनि मासुको अरू आइटम भए पनि बफको एउटा आइटम छोइला चाहिँ हुनैपर्छ। जस्तो हाम्रो तेल तातिसकेको छ,
ओके, सुरु गर्छु।
हामी यसलाई राख्छौँ यसमा।
यहाँहरूको फ्यामिली मेम्बरहरू कतिजना हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, अनि हामी चाहिँ अलिकति जम्बो फ्यामिली, हामी 6जना दाजुभाइ हामी, अनि त्यसपछि अब भाउजूहरू अनि भतिज भतिजीहरू, एकदमै ठुलो छ हाम्रो फ्यामिली चाहिँ खास।
हजुर। ओहो, धेरै रमाइलो हुन्छ होला है।
एकदम रमाइलो हुन्छ, हाम्रो जोइन्ट फ्यामिली नै हो
सबै जोइन्ट हुनुहुन्छ कि? आहा, कति रमाइलो झन्, चाडपर्व हरेक दिनै चाडपर्व जस्तो हुन्छ होला।
प्रायः। हजुर, जस अब दाईहरू दुईजना दाईहरू आउट अफ भ्याली हुनुहुन्छ, उदयपुर कटारी, अनि मेरो कान्छा भाइ र माइला दाई पनि विदेश हुनुहुन्छ। अनि यहाँ काठमाडौँमा चाहिँ हामी ठुलो दाई र म बस्छु। अनि जस अब यो चाडपर्वमा भेटघाट हुँदाखेरि एकदमै त्यसै रमाइलो हुन्छ। फ्यामिलीले गर्दाखेरि नै अब स्पेसली यो चाडपर्व अझ रमाइलो, अलि उत्साहपूर्ण हुन्छ होइन।
हो।
र अब जस रमाइलो हुन्छ।
फर्स्ट टाइम यहाँले केही कुराहरू पकाउनु भएको याद छ?
नर्मली अब घरमै आमाहरूले बनाएको देख्दा देख्दा होइन सिकिने हो खासमा। अनि अब कहिलेकाहीँ टेलिभिजनतिर हेर्दाखेरि पनि त्यस्तो अब स्पेसली अब यस्तै रेसिपीहरू लिएर आउँदाखेरि अनि सिकिन्छ। फर्स्ट टाइम भनेपछि त ठ्याक्कै याद छैन मलाई, जस्ट टाकटुक टाकटुक पकाउनु मन लागिहाल्छ कहिलेकाहीँ, मुड चल्छ होइन, अनि मिठै बनाउँछु।
सबभन्दा धेरै के खानुहुन्छ?
प्रायः जसो बनाउने भनेको अब खास अलिकति योभन्दा अगाडि चाहिँ मटन करीहरू धेरै खाइन्थ्यो, अनि अहिले चाहिँ अब अलिकति हेल्थ कन्सियस भएर चाहिँ अब त हुन्छ नि मिट आइटमलाई चाहिँ अलिकति कट गर्दै लगिरहेको छु खास, अलिक कम कम।
जहिले फिट देखिरहेको हुन्छ कि मैले उदेशजीलाई, मैले थाहा पाएदेखि देखेदेखि यस्तै हुनुहुन्छ, के हो राज?
राज त्यस्तो केही पनि छैन। मेरो चाहिँ अब खाँदाखेरि चाहिँ क्वान्टिटी खाँदिनँ कि, एकदम थोरै खान्छु, टाइम टाइम 2-2 घन्टामा खाइराख्नुपर्छ मलाई। अनि एकैचोटि अब जति मिठो भए पनि एकदम धेरै खाने हुन्छ नि नर्मली, अब त्यस्तो चाहिँ म गर्दिनँ खास, सायद त्यही हो कि
अनि यो यहाँ आफैले ट्राई गर्नुभएको रेसिपी हो कि यो, अथवा कसैबाट सिक्नु भएको यहाँले?
यो घरमा बन्छ नर्मली हाम्रोमा। अब मेरो मम्मी अनि भाउजूहरू भेजिटेरियन हुनुहुन्छ, सो नर्मली अब अरूलाई अब न हुन्छ नि प्रायः जसो अब त्यो सबैले मासु बनिरहेको हुन्छ, अब उहाँहरूले मम्मीहरूको लागि चाहिँ यो बनिरहेको हुन्छ, त्यो हेर्दा हेर्दा हुन्छ नि रेसिपी सिम्पल नै जस्तो लाग्छ मलाई चाहिँ।
ओ, घरमा बढी जस्तो कसले बनाउनुहुन्छ? भाउजू, आमा होइन सबै हुनु भएपछि
आमाले पनि बनाउनुहुन्छ, भाउजूले पनि बनाउनुहुन्छ प्रायः।
के चाहिँ मिठो लाग्छ आमाको हातको स्पेसल? अरूको कुरा होइन कि आमाको।
अब आमाको हातको सबै कुरा आमाले बनाउनु भएपछि सबै मिठो लाग्छ खासमा। अब आमा अझ ओम शान्तिमा हुनुहुन्छ, अनि अब लसुन प्याज केही पनि खानुहुन्न, तर पनि त्यो बनेको तरकारीहरू मिठो हुन्छ एकदम, त्यो खानाको रियल टेस्ट आउँदो रहेछ त्यसले गर्दाखेरि चाहिँ।
ओहो, हजुर।
अब किनकि मसला धेरै हाल्दा मसलाको मात्रै स्वाद आउँछ खास, अनि मिठो लाग्छ। जस अब आमाको हातको त्यसै पनि मिठो हुन्छ।
त्यसै पनि मिठो। अनि अर्को कुरा, अब श्रीमतीले बनाएको के चाहिँ मिठो?
उसले पनि मिठो बनाउँछ, ड्राई मिट र अनि त्यसपछि क्याप्सिकम राखेर एउटा अलिकति ग्रेभी टाइपको करी बनाउँछ उसले, त्यो एकदमै मिठो बनाउँछ।
वाउ, कस्तो अब खानेकुराहरूको नाम लिइरहँदा पनि मुखमा एकदमै रसिलो होइन त्यो भइरहने के। र आज यो पनि जुन हामीले बनाइरहेको छौँ तोफुको छोइला, यो पनि स्पेसल हुन्छ होला।
होपफुल्ली मिठो होस् भन्ने आश गरिरहेको छु।
स्योर।
ओके, फाइनली अब चाहिँ यो फ्राई गर्न पुग्यो अलमोस्ट है। यो ब्राउन ब्राउन कलर आइसक्यो, अब चाहिँ पाक्छ भित्रसम्म राम्रोसँग। यसलाई हामी निकाल्छौँ। अब टोफु फ्राई भइसकेको छ होइन। अब यसलाई टेस्ट अनुसारले बिस्तारै सजाउनु पऱ्यो यसलाई। अब सबभन्दा पहिला यो चाहिँ रातो खोर्सानी र टमाटरको पेस्ट हो।
पेस्ट।
यो चाहिँ हामीले घरमा ग्राइन्डरमा पिनेर तयार गर्न सक्छौँ होइन। अहिले त हामीले अलरेडी गोकर्ण हाउसले बनाइदिएको छ होइन, तर यो इजी पनि छ, त्यस्तो गाह्रो छैन पेस्ट बनाउनलाई।
हो हो, बनाइदिएको छ एक्ज्याक्टली। त्यस्तो गाह्रो छैन, गाह्रो छैन। अनि मेन चाहिँ अब नभई नहुने चाहिँ हरियो लसुन।
लसुन, हरियो लसुनको पात
हजुर, थोरै तोरीको तेल, तेल र अब यसमा अलिकति टेस्ट अनुसार हामी प्याज पनि राख्न सक्छौँ है। प्याज थोरै काट्छौँ। नर्मली यो छोइला चाहिँ अब यो सबै हालिसकेपछि चम्चाले भन्दा हातले मुसेको अलिकति राम्रो हुन्छ।
अलि मजाले मेल्ट हुन्छ अरे है हातले मुछ्दाखेरि।
सो म ग्लोभ्स लाउँदैछु। अलि राम्रो छ मसला सबैतिर पर्नुपर्छ। यो चाहिँ अलमोस्ट रेडी।
रेडी,
र यो टोफु छोइला रेडी भएको छ, तपाईँले यो टेस्ट गर्नु होला।
कन्ट्रोलै भइरहेछ मलाई चाहिँ कतिखेर यसको टेस्ट चाहिँ होइन लिन पाउँछु भनेर अघिदेखि हतार भइरहेको थियो।
हजुर
यतिखेर हामीसँग यहाँनिर रेडी भइसकेको छ टोफुको छोइला। कति मजाले उहाँले बनाउनु भयो, हेर्दै खाउँ खाउँ लाग्ने कलरफुल निकै राम्रो देखिएको छ। सबै ग्रिनी चिजहरू, रेडहरू होइन, अब त्यसमा चाहिँ यो टोफु भइ नै हाल्यो, अरू सबै कुराहरू जे जे चाहिन्छ छोइलाको लागि त्यो सबै कुराहरू उहाँले मेरिनेट गरेर यति राम्रोसँग चाहिँ डेकोरेसन पनि गर्नुभएको छ। हेर्नुहोस् है, अब भने टेस्ट कस्तो बनेको होला तपाईँलाई एकदमै जिज्ञासा लागिरहेको हुनसक्छ होइन। यो टेस्टको बारेमा चाहिँ केही क्षणमा म बताउँछु। यति धेरै मेहनत गरेर बनाइसकेपछि एकछिन हामी फ्रेस हुन्छौँ र फ्रेस भइसकेपछि हामी भन्नेछौँ यसको टेस्ट कस्तो भएको छ र अरू रमाइलो कुराकानी पनि यसको साथमा हामी थप्ने नै छौँ। कार्यक्रम सेलिब्रिटी किचनमा अहिलेलाई छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रिटी किचनको यो लास्ट सेसनमा हामी आइसकेका छौँ। रमाइलो सेसन पनि हो, रमाइलो गफगाफ हुन्छन्। अनि अर्को एकदमै टेस्टी कुरा जुन बनेको छ नि, हाम्रो गेस्टले बनाउनु भएको खानेकुरा, त्यो चाहिँ हामी एकदम रमाइलो रमाइलो खान्छौँ, किनभने भोक लागिरहेको अवस्था पनि हुन्छ अनि एकदमै स्वादिष्ट कुराहरू बनिरहेको हुन्छन्। आज चाहिँ हाम्रो उदेस श्रेष्ठजीले बनाउनु भएको छ यो टोफुको छोइला। अघि नैबाट यहाँले हेर्नु भएको छ भने कसरी बन्यो त्यो त थाहा भइ नै हाल्यो। यदि तपाईँले भर्खर मात्रै हेर्नु भएको छ भने पछि हामीले रिपिट टेलिकास्टमा पनि देखाइहाल्छौँ र युट्युबमा पनि मजाले हेर्न सक्नुहुन्छ जति पटक पनि होइन। एनिवे उदेशजीलाई thank you so much यो आजको रेसिपीको लागि। बनेको छ होला कस्तो,
हजुर, खोइ त्यति धेरै मिठो भएको छैन कि जस्तो लागिरहेको छ। तपाईँ टेस्ट गर्नु।
म टेस्ट गरिहाल्छु है त।
Sure sure,
कस्तो बनेको छ टेस्ट म तपाईँलाई चाखेर बताउँछु। A1 बनाएको छ। Thank you यहाँलाई फेरि पनि, मिठो बनाएको छ।
thank you so much. हो, thank you
नुनहरू सबै पिरो, त्यति धेरै पिरो त मलाई लागेन, तर कम पिरो खाने हुनुहुन्छ नि त कति, उहाँहरू हामी सबैको लागि एकदमै ठिक भएको छ।
है। हजुर, हो,
र यदि हामीले चाह्यौँ भने यसमा चाहिँ अर्को के भन्नुभएको थियो नि, हरियो खुर्सानी पनि काटेर हाल्न सक्छौँ भन्नुभएको थियो।
एड गर्नु सक्छौँ अलिकति। हरियो खोर्सानी पनि हाल्न सकिन्छ।
प्लिज टेस्ट गर्नु न, कस्तो लाग्यो यहाँलाई?
ओके ओके ओके, आफूले बनाएको आफूलाई त्यति मिठो लाग्दैन कि।
हो र, मलाई त एकदम मिठो भइरहेछ।
हो,
लसुनको यो अदुवाको जुन छ नि, हामीले यसलाई मसिनो गरेर काटेर हालेका थियौँ र यसमा जुन अरू ग्रिन चिजहरू, हरियो लसुनको पत्ताहरू, त्योहरू नै बढी, त्यसको कारणले गर्दा एकदमै स्वाद बढे जस्तो लाग्छ मलाई है।
हजुर हजुर, टेस्टी हुन्छ। हो, छोइलाको लागि चाहिँ कम्पलसरी नै चाहिने कुराहरू यिनीहरू हरियो परियो। चिउरासँग झन् मिठो हुन्छ।
एकदमै छोइला भन्ने बित्तिकै चिउरा, होइन? हामीले घरमा हौँ अथवा बाहिर कहीँ जाउँ, जता पनि हामी चाहिँ खाँदाखेरि यो छोइलासँग चाहिँ चिउरा नै सँगसँगै भइरहेको हुन्छ। त्यही भएर हामीले पनि यहाँनिर आज चिउरा नै प्रिपेयर गऱ्यौँ। तपाईँ पनि घरमा चिउरा अथवा जसरी मन लाग्छ छोइला मात्रै पनि खान सक्नुहुन्छ आफ्नो इच्छा अनुसार, होइन? हामीले लामो कुराकानी त किचनमा पनि गऱ्यौँ, तर यहाँको ठ्याक्कै म्युजिक अहिले चाहिँ गीतहरू के कस्तो भइरहेछ?
अहिले खास म पाँचौँ एल्बमको तयारीमा हो खास। अनि अब गीतहरू रेकर्डिङमै छ, अब कति मिक्सिङमा छ होइन, त्यसलाई नै कम्प्लिट गर्नु पनि अब दसैँ ठ्याक्क आयो, दसैँले गर्दाखेरि स्टुडियोहरू बन्द बन्दै छ। अब यो छठ पछि चाहिँ फिफ्थ एल्बम तयार हुन्छ कि जस्तो लागिरहेछ।
फिफ्थ एल्बमको तयारीमा हुनुहुन्छ हाम्रो उदेशजी।
हजुर,
पक्कै पनि नयाँ केही होइन फरक हामीले टेस्ट पाउँछौँ होला यो पटक।
यसपालि अलिकति स्टेज सङहरूलाई फोकस गरेको छु मैले, किनभने अब नर्मली कन्सर्टतिर जाँदाखेरि अब आफ्नो सेन्टिमेन्टल ट्र्याक त छँदैछ, अलिकति स्टेजलाई फोकस गर्दा डान्सिङ नम्बरहरू यसपालि चाहिँ त्यही नै बढी फोकस छु।
समयको माग हो डान्सिङ नम्बरहरू स्टेजले अब होइन।
अभियसली अब पहिला जस्तो मान्छेहरूले म्युजिक नै सुन्थ्यो, अलिकति सोलफुल सिङ्गिङ भएको, लाइक लिरिक्सहरू केलाएर सुन्ने होइन, अनि गीतको भाव खोज्ने हुन्थ्यो त्यो। अनि अब अहिले चाहिँ कस्तो भएको छ भने अलिकति रमाइलो, धेरै सेन्टी भन्दा पनि रमाइलो मुडमा, अब जस्तै कन्सर्टमा गएपछि रमाइलो गरौँ भन्ने टाइपको नै बढी फिल भएको पाउँछु मैले चाहिँ अहिले।
अब अहिले भर्खरै एउटा ठुलो चाड सक्यो, अब दोस्रो ठुलो चाड, अर्को चाड छठसम्म प्रायः सबै चाहिँ एउटा फेस्टिभ मुडमा सबैजना हुन्छौँ कि हामी यहाँ पनि होला होइन?
हजुर हजुर, अभियसली।
तपाईँको अब के छ यो तयारी तिहारको, छठको?
अब यो तिहारको लागि अब दुई तिनवटा कन्सर्टको प्लानिङ छ, त्यसपछि अब तिहारको बिचमा फेरि अब यसो टुर ट्राभलिङ गर्ने प्लानिङमा छु खास।
तपाईँको यो गीत सङ्गीत पछि तपाईँलाई एकदमै रुचि लाग्ने कुरा नै ट्राभलिङ हो कि है?
मलाई ट्राभलिङ एकदम मनपर्छ।
नेपालभरिमा कहाँ कहाँ कुन कुन जिल्ला पुग्नु भएको छ घुम्नको लागि मात्रै?
अलिकति विकट ठाउँमा पुग्न सकेको छुइनँ होइन, जस्तै रुकुम, रोल्पा, डोल्पा यस्तो ठाउँमा पुगेको छुइनँ, न त नर्मली चाहिँ प्रायः जस्तो ठाउँमा पुगेको छु।
सबैभन्दा मन परेको ठाउँ?
ठाउँ त चिसो ठाउँ मनपर्छ होइन, ओखलढुङ्गा, रुम्जाटार यस्तो ठाउँहरू पनि मलाई एकदम मनपर्छ। अनि तर अब सर्ट ट्रिपको लागि चाहिँ पोखरा बेस्ट लाग्छ फेरि।
कतिजनालाई के लाग्छ भने म मुस्ताङ गएको थिएँ, मुस्ताङको त्यहाँको पब्लिक पिपल्सहरू एकदमै कस्तो राम्रो लाग्यो भन्नुहुन्छ होइन?
हजुर
कोही तराई जानुभयो, जनकपुर जानुभयो, ल मानव सपोज त्यहाँको कम्युनिटीहरू कस्तो राम्रो रहेछ, उहाँहरूको कल्चरदेखि लिएर उहाँहरूले के जुन रहन सहन छ, उनीहरूले बाहिर अरू जिल्लाको जो मान्छेहरू आउँछ उहाँहरूलाई गर्ने एउटा व्यवहार होइन एकदमै राम्रो लाग्छ भन्ने कति सुनेँ कि मैले।
हजुर, ट्रेड हजुर, हजुर हजुर,
यहाँलाई चाहिँ कुन ठाउँको मान्छेहरू बढी चाहिँ एकदमै अट्याचमेन्ट बढी भयो?
एकदमै मनमै लागेको जस्तै पाथिभरा माता दर्शन गएको थिएँ। प्रायः जसो हामी जति पनि अब ठाउँमा हामी दर्शन गर्न जान्छौँ, यहीँ पनि पशुपतिनाथ दर्शन गर्न जाँदाखेरि बाटैदेखि त्यो पूजाको सामान राख्ने पसलेहरूले बोलाउने होइन, यहीँ आऊ भन्ने जस्तो गर्छ। अनि अब मनकामना माता दर्शन जाँदाखेरि पनि त्यहाँ अब खानादेखि लिएर होटलको मान्छेहरू सबैले बोलाउने तान्ने हुन्छ होइन, अलिकति कस्तो हुन्छ नि कोर्ट फिल हुने।
हो।
अब पाथिभरा माताको दर्शन जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम डिफ्रेन्स के, लाइक जहाँ गएर बसे पनि कसैले त्यो जेलस फिल नगर्ने होइन, अनि कुनै पनि सामानहरू एकदम रिजनेबल कस्टमा प्रोभाइड गर्ने, अनि एकदमै राम्रो हस्पिटालिटी दिने। त्यसपछि अनि जस्तै अब कुनै होटलमा हामी त्यो राति बिहान चढ्नुभन्दा अगाडि राति जुन होटलमा हामी बास बस्छौँ त्यहाँ हामीले खाएको हुन्छ, त्यो क्रेडिटै राखेर हामी माथि चढेर आउँदाखेरि पनि त्यति उहाँहरूले हुन्छ नि त्यो भाग्ला जस्तो खालको फिल नगर्ने होइन। अनि अब एउटा पसलमा त के भएको थियो भने जुन होटलमा हामी बस्यौँ त्यही दिदीको चाहिँ लाइक त्यो पूजाको सामानहरूको पसल थियो। बिहान उहाँ कहाँ जानुभयो, हामी निक्लिने बेला भइसकेको थियो, पसल खुल्दै थियो। अनि हामीले के के लिएर गयौँ त्यो फर्केर आएर मात्रै उहाँलाई भनेर यो लिएँ है दिदी भनेर, अनि त्यसपछि पे गरेको थियो कि।
ओहो।
भनेको मतलब त्यहाँनिर चाहिँ कस्तो भने त्यो तानातान गर्ने, यहीँ आउनुहोस् यहीँ खानुहोस्, त्यो जबरजस्ती छैन। अनि त्यो चिजले चाहिँ मलाई एकदम एट्र्याक्ट गर्यो त्यो ठाउँमा।
ओहो, सबैभन्दा ठुलो कुराहरू तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको मान्छेले गर्ने व्यवहार, तपाईँले पनि गर्ने व्यवहार, त्यसमा भर पर्छ।
एक्ज्याक्टली, हो हो हो
त्यो कारणले गर्दा पनि हामीले जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा जाँदा चाहिँ एउटा सभ्यपन चाहिँ देखाउनु पर्यो है।
हो हो हो,
अब कति कुराहरू अब यसले गर्दाखेरि कति यो आन्तरिक पर्यटनको कुराहरू हामी गर्छौँ नि, त्यसमा चाहिँ हामी पनि कति अनुशासित हुने र हामीले देखाएको अनुशासनबाट हामीले पछिल्लो पुस्ताले के सिक्ने र हाम्रो व्यवहारबाट बाहिरबाट जुन टुरिस्टहरू आउनुहुन्छ नि उहाँहरूले चाहिँ नेपाली कस्तो भनेर चिन्ने एउटा मौका पनि हो कि जस्तो लाग्छ कि मलाई होइन।
हजुर हजुर हजुर, हो नि,
त्यही भएर मैले यो सोधिहालेको, किनभने धेरै ठाउँमा त्यस्तो इन्सिडेन्टहरू पनि भएको छ कि।
त्यस्तो नहोस् पनि नराम्रो इन्सिडेन्ट, सबै राम्रो राम्रो इन्सिडेन्टहरू चाहिँ सुन्न पाऊँ हामीले पनि होइन।
त्यही त, एक्ज्याक्टली, एकदमै।
अनि उदेशजीलाई कति कुराहरू त अब पब्लिक भइसकेको छ होइन, धेरै लामो समयदेखि यो क्षेत्रमा भएपछि एउटा पब्लिक प्रपर्टी भइसक्नु भयो यहाँहरू होइन।
हजुर हजुर हजुर।
तैपनि अहिलेसम्म एकदमै सिक्रेट रहेको जस्तो लागेको तपाईँलाई पब्लिकले त्यति थाहा नपाएको कुरा के छ यहाँको बारेमा?
नर्मली मेरो फर्स्ट सङहरू अब अलिकति ट्रेजेडी नम्बर, सेन्टिमेन्टल नम्बर चलेको हुँदाखेरि चाहिँ उदेश पनि त्यस्तै सेन्टी नै टाइपको मान्छे छ कि भन्ने सोच्नुहुन्छ प्रायः होइन।
हो।
तर म अलिकति रमाइलो गर्नुपर्ने टाइपको, अलिकति फन्नी नै छु जस्तो लाग्छ।
मैले देखिरहेको छु यहाँनिर उदेशजीको हातमा कछुवाको रिङ, यो के को लागि हो साँच्ची?
हजुर।
मलाई त्यति राम्रोसँग थाहा छैन।
यो के भन्छ यसलाई एउटा लक्ष्मीको रूपमा लिँदो रहेछ खासमा।
ओके,
यसले चाहिँ अब राम्रो फँसेको पैसाहरू पनि आउँछ अरे होइन, इन्कम पनि हुन्छ अरे, व्यापार बिजनेसहरू त्यस्तो भन्दाखेरि अब कसैलाई अब साथीभाइ सरसापटको कुराहरू कहिलेकाहीँ अब त्यो नआउने पैसाहरू हुन्छ नि, त्यस्तो पनि यसले ब्याक गराउँछ अरे भन्ने एउटा विश्वास, अनि मलाई पनि राम्रो लागेर लगाइदिएको।
धेरै लगानी गर्नुभएको छ क्या हो? ओके। निकै आस्तिक हुनुहुन्छ जस्तो लाग्यो है।
हल्का
मन्थली तपाईँ खर्च चाहिँ बढी केमा गर्नुहुन्छ?
खर्च त्यसै भइरहेको हुन्छ है। यसैमा भन्ने त्यो ठ्याक्कै छैन, अब खासै केमा भन्ने अब त्यो घर चलाउनु परिहाल्यो नि अभियसली।
घर चलाउनु पर्छ पर्दैन साँच्ची यहाँले? पर्छ? किनभने अब छ छजना दाजुभाइमा सेयरिङ हुन्छ कि अथवा अझै पनि मम्मीले एउटा घरको मुली हुन्छ नि त, उहाँले मिलेर सबले गर्नुहुन्छ छ नि।
हजुर, होइन दाजुभाइबाटै सेयरिङ हुन्छ। हजुर हजुर,
जति पनि यो म्युजिकको कुराहरूमा चाहिँ समयले त्यसलाई अलिकति मोडर्नाइज पनि गरेको छ, कति कुराहरू चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट पनि पारेको छ भनेर सबैले भन्नुहुन्छ होइन।
हजुर
यहाँहरूको जुन अवस्थामा चाहिँ म्युजिकमा करियर स्टार्ट गर्नुभएको थियो र अहिलेसम्म आउँदाखेरि यसमा चाहिँ चेन्जेसहरू राम्रो नराम्रो के लाग्छ यहाँलाई?
हजुर। त्यो समयदेखि अहिलेसम्म त एकदम ड्रास्टिकली एकदमै धेरै परिवर्तन आइसक्यो भनौँ न। अब त्यो क्यासेट सिडीदेखि लिएर अब अहिले त युट्युब नै हो, सोसल साइटै हो होइन। अब सिङ्गर्सहरूलाई पनि कस्तो भने अब ट्यालेन्टेड सिङ्गरहरूलाई अब टेलिभिजनमा गएर गीत बजाउनु पर्ने होइन, अथवा कसैले रेकमेन्ड गरिराख्नु पर्ने यताउता जरुरी छैन। उनीहरूले आफ्नो युट्युब च्यानलबाटै पनि राइजमा आउनु सक्छ र आइ पनि रहेको छ अहिले अवस्था। मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो कभर सङ्ग्सहरू बढी चलिरहेछ, मान्छेलाई कस्तो भने छिट्टो क्याच हुनु पऱ्यो क्या दिमागमा, र नयाँ गीतलाई इस्टाब्लिस गर्नु चाहिँ गाह्रो भएको छ अहिलेको कन्डिसनमा। र पहिला पहिला आफ्नो राम्रो गीतलाई टेलिभिजनमा 1 मिनट 30 सेकेन्डको प्रोमो बजाइन्थ्यो, त्यहाँ पे गरिन्थ्यो, त्यो कति महँगो जस्तो लाग्थ्यो होइन। तर अब चाहिँ युट्युबलाई पैसा खुवाउनु पर्ने छ क्या।
युट्युबलाई पैसा खुवाउने भनेको कस्तो हिसाबबाट?
I mean like युट्युबले नै खाने होइन, लाइक बुस्ट गर्नु पऱ्यो। अहिले देखिन्छ कति चलेको गीतहरू पनि सुरुमा बुस्ट नै गरे हुन्छ। अहिले नेपाली चलचित्रको गीतहरू पनि 8-10 लाख 15 लाखसम्मको प्लानिङ गरेर उहाँहरूले त्यो एउटै गीतलाई त्यति बुस्ट गरे हुन्छ। र त्यसले गर्दा अब त्यो रेसियोमा सबैजना आर्टिस्ट जान सक्दैनन्, अनि अब गीतको क्वान्टिटी पनि कम हुँदै जान्छ, भिडियोको क्वान्टिटी पनि कम हुँदै जान्छ, अनि अडियन्सको नजरमा अब यो कलाकार कहाँ हराएछ होइन, यो स्लो भयो भन्ने एउटा त्यो पनि एउटा कन्सेप्ट छ। अब कतिसम्म लगानी लाउने, एउटा गीत रेकर्डिङ गर्दा 40-50 हजार खर्च हुन्छ, भिडियो त्यही अनुसार 2-3 लाख 4 लाख जाने भयो, अनि 4-5 लाख इन्भेस्ट गरेर पनि अनि फेरि त्यो चिजलाई बाहिर ल्याउनलाई पनि लगानी लाउनु पऱ्यो।
हो।
अब अहिले गीत रेडी भएर सबै युट्युबमा अपलोड गरेर मोबाइलमा हेर्देऊ न भन्दा पनि हेर्दैन मान्छे।
यो चेन्जेसले चाहिँ अब नेपाली म्युजिकलाई फाइदा गरिरहेछ कि छैन कि के बुझ्नुहुन्छ?
एक किसिमको सोचाइ कस्तो भने अब राम्रो राम्रो कलाकारहरूलाई आउट गर्ने प्लानिङै भए जस्तो पनि देखिन्छ होइन यो चिजले गर्दा। जतिखेर पप स्टार्ट भएको थियो, अब हाम्रो पप सम्राट आदरणीय ओम विक्रम विष्ट दाइहरूले पप गीत गर्दा यस्तो पनि गीत हुन्छ भनेर उहाँहरूलाई कति गाली गर्नुभएको थियो होइन। त्यो टाइममा पनि कति नराम्रो लाग्यो होला नि, त्यो टाइमको सिङ्गरहरूले कति इग्नोर गरेको थियो होला त्यो गीतलाई, कति हेट गरेको थियो होला। तर अहिले आएर त पप एउटा इस्टाब्लिस भयो। सो त्यसले गर्दाखेरि चाहिँ अहिले युट्युबर्सै भन्छु म, युट्युब आर्टिस्टहरू आइरहेछ, हामीलाई अलिकति नयाँ लाग्ला, अलिकति के गरे होला जस्तो लाग्ला, तर त्यो राम्रै हो जस्तो लाग्छ।
अब यहाँको जुन फिफ्थ एल्बम आउँदैछ त्यसमा चाहिँ यहाँले अगाडि निकाल्नु भएको गीतहरू भिडियोहरूलाई कम्बाइन गरेर हाम्रो एल्बम रिलिज यहाँले गर्दै हो कि अथवा बिल्कुलै नयाँ गीतहरू छन्?
हजुर, एक दुईवटा गीत चाहिँ रिलिज पनि त्यसमा इन्क्लुड गर्छु, अनि प्रायः जस्तो चाहिँ नयाँ छ सबै।
ओके, यहाँलाई शुभकामना धेरै धेरै नयाँ एल्बमको लागि।
Thank you, thank you so much, thank you,
अझै राम्रो राम्रो गीतहरू उदेस श्रेष्ठको हामीले सुन्न पाऊँ, हेर्न पाऊँ होइन।
thank you.
पुरानो जुन कलाकारहरू छन् उहाँहरूले चाहिँ विस्थापित हुन नपरोस्, त्यही चाहिरहेका छौँ।
Exactly,
र यहाँसम्म आइदिनु भयो, यति मिठो छोइला बनाइदिनु भयो होइन, यसको लागि पनि धन्यवाद यहाँलाई।
thank you so much तपाईँलाई पनि र सम्पूर्ण जनता टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि म उदेस श्रेष्ठको तर्फबाट हार्दिक नमस्ते र दीपावली र छठको हार्दिक शुभकामना।
आज हामीले कुराकानी गऱ्यौँ उदेस श्रेष्ठज्यूसँग। हाम्रो आजको कार्यक्रम सेलिब्रिटी किचनको यो एपिसोडको लागि उहाँ गेस्ट हुनुहुन्थ्यो र उहाँले बनाउनु भयो यो तोफुको छोइला।
एकदमै टेस्टी एम्मी बन्यो र कुराकानी पनि एकदमै रमाइलो पनि रह्यो र सान्दर्भिक कुराकानी पनि रह्यो। उहाँको आउँदै गरेको फिफ्थ एल्बमको कुराकानी पनि भयो। उहाँलाई धेरै धेरै शुभकामना पनि हामी सबै इन्टायर टिमको तर्फबाट। र अर्को हप्ता हामी अर्को एकजना सेलिब्रेटी गेस्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेको लागि इन्टायर टिमसहित एक बिदा हुन्छु। नमस्ते।